एआईले दिएको सुविधाको मारले गर्दा, मानवको उत्पादनको ठुलो अत्याचारले गर्दा, शिरदेखि पाउ काम्छ ठुलो बोझ आयो, एआईको अघि अब झुक्ने सोच आयो। अहिले एआईले गर्दाखेरि चाहिँ हामीहरूलाई हाम्रो जीवनमा चाहिँ धेरै कामहरू गर्दाखेरि चाहिँ हामीलाई सुविधा दिइरहेको छ एआईले। तर एआईले धेरै मात्रामा हामीहरूलाई कुनै पनि काम छिटो छरितो तरिकाले गर्नका लागि सुविधा दिए पनि यसले हामीहरूलाई एक प्रकारले डिसएडभान्टेज पनि गरिरहेको छ। किनकि जुन व्यक्तिहरूसँग चाहिँ स्किल सेट राम्रो छ नि, त्यो स्किल सेट भएको मान्छेहरूले पनि आफ्नो स्किल चाहिँ उपयोग गर्न पाएनन्, किनकि त्योभन्दा राम्रो क्वालिटीको काम त एआईले नै गरिदिइहाल्छ नि, एआई टुलले नै गरिदिइहाल्छ नि। त्यही भएर एक प्रकारले हेर्दाखेरि चाहिँ एआईले चाहिँ हामीलाई चाहिँ स्किल सेट भएको व्यक्तिहरूलाई चाहिँ अत्याचार गरिरहेको छ, हाम्रो स्किल पानीमा गइरहेको छ। र यो कुरा सम्झिँदाखेरि नै हाम्रो शिरदेखि पाउसम्म चाहिँ थरथर काम्न थाल्छ, किनकि हामीहरूले एआईको अगाडि नझुकिकन हामीलाई फाइदा छैन। एआई हामीभन्दा हजारौँ गुणा, लाखौँ गुणा स्ट्रङ हुँदै गइरहेको छ। अब हामीहरूले हाम्रो कामलाई फास्ट इफिसियन्सी तरिकाले गर्न चाहन्छौँ भने हामीले एआई टुल प्रयोग नगरिकन हाम्रो केही पनि उपाय नै छैन, केही विकल्पै छैन। त्यही भएर एआईको अगाडि हामीले झुक्नुदेखि बाहेक अरू केही उपाय अब आउँदो युगहरूमा चाहिँ देखिनेवाला छैन। गाउँ गाउँबाट आए युवा एआई चलाई, बुद्धि धमिरा लगाएर ठुलो राको जलाई, भेट होला नहोला साथी सङ्गी अब, मानव छाती फुलाउँछ एआई देख्छ जब। अब अहिलेको समयमा गाउँ गाउँबाट यानि कि जति पनि व्यक्तिहरू छन् ती सबै व्यक्तिहरूले चाहिँ अहिले एआईतिर मुभ हुन थालेका छन् नि त, सिफ्ट हुन थालेका छन्। र जुन व्यक्तिहरू एआईतिर सिफ्ट भएका छैनन् तिनीहरूले भविष्यको दिनमा एआईतिर सिफ्ट नहुनुको कुनै विकल्पै छैन, किनकि एआईले अहिले धेरै सुविधा प्रदान गरेको छ है त, मान्छेहरूले छिटो कामहरू गर्न सकिरहेका छन्। तर यसले एउटा खराबी पनि बोकेको छ, किनकि एआई जब हामीले प्रयोग गर्छौँ नि तब हामीहरूले कमान्ड मात्रै दिनुपर्छ एआईमा, एआई टुलहरूमा विभिन्न किसिमका कमान्ड दिएर हामीले आफूले डिजायर गरेको चाहेको कुरा चाहिँ हामीले प्राप्त गर्न सक्छौँ। यसो गर्दा हाम्रो दिमाग अलिकति कम चल्न थाल्छ है त। पहिला हामीहरू दिमाग चलाएर एकदम ब्रेन स्टर्म गरेर गर्नुपर्ने काम हामीले त्यत्रो धेरै दिमाग चलाउनु पर्दैन। त्यही भएर हाम्रो दिमागको एक्सर्साइज नभएको कारणले गर्दा चाहिँ हाम्रो दिमाग धमिराले खाँदै जान्छ जब हामीहरू एआईमा डिपेन्ड हुन थाल्छौँ। अब हामीहरूले जीवनमा भेटेको साथीहरूसँग भेट हुन्छ हुँदैन त्यो कुरा त हामीलाई थाहा छैन, किनकि लेखान्तमा जे लेखेको छ त्यही कुरा हुन्छ। तर जब हाम्रो भेट एआईसँग हुन्छ नि तब हामीहरूले चाहेर पनि हामीहरूले त्यसलाई छोड्न सक्दैनौँ। एआईको लत जब लाग्छ नि, एआईको लत लागेपछि हामीहरूले एआई बिना कुनै पनि काम गर्न हामीलाई मन लाग्दैन है। हामीहरू अल्छी हुँदै गइरहेका छौँ एआईको कारणले गर्दा एक किसिमले हेर्दाखेरि। त्यही भएर एआई भनेको चाहिँ वरदान मात्रै नभएर एक किसिमले हेर्दाखेरि चाहिँ अभिशाप पनि हो भनेर हामीले बुझ्न सक्छौँ। बानी पर्यो अब मानिस साथ छोड्दैनन्, दस नङ्ग्रा खियाएर बाली गोड्दैनन्, दुई खुट्टा टेबलमाथि मोजमा छ प्राण, एआईले नै दिन थाल्यो सबको मुखमा माड। अहिलेको मान्छेहरूलाई चाहिँ एआईको बानी बिस्तारै बिस्तारै पर्न थालिसकेको छ है त। अब जो व्यक्ति एआईसँग अलिकति परिचित भए अब तिनीहरूले एआई छोड्न चाहँदैनन्, किनकि एआईले उनीहरूको काम त सजिलो बनाइदिएको छ नि त। त्यही भएर उनीहरूले पहिला जस्तो दस नङ्ग्रा खियाएर काम गरेर पुरै मेहनत गरेर दिमाग चलाएर काम गर्न चाहँदैनन्। उनीहरू के चाहन्छन् त भन्दाखेरि उनीहरू चाहन्छन् कि उनीहरूको खुट्टा मस्त टेबलमाथि होस् र एआई कमान्ड दिउन् अनि आनन्दले एआईमा सबै काम भइहाल्छ, आफू चाहिँ आनन्दले बसो। त्यस्तो तरिकाले चाहिँ उनीहरूले विचार गरिरहेका छन्। अब बिस्तारै बिस्तारै मान्छेहरूको मुखमा माड, यानि कि मान्छेहरूको जुन जीवन जिउने आधार भनेकै एआई हुन थालिसकेको छ। र यसको तात्पर्य के हो भन्दाखेरि मान्छेहरू अहिलेको समयमा एआईसँग डिपेन्डेन्ट हुन थालेका छन् र जो डिपेन्डेन्ट भएर काम गरिरहेका छैनन्, एआईसँग परिचित छैनन्, उनीहरूलाई धेरै घाटा परिरहेको छ, किनकि उनीहरूको कम्प्युटरले उनीहरूलाई सजिलै उछिन्न पनि सक्छ नि त। जसले एआई चलाइरहेको छ उनीहरूले त सजिलै उनीहरूलाई छिचोल्न सक्छन्, उनीहरूलाई जित्न सक्छन् नि त। एआईको बिगबिगीले गरिब जनता शोषित, आफ्नो प्राण जोगाउन अनेक थरी कोसिस, सब्सक्रिप्सन किन्न सके जनशक्ति एक्लो, गरिबको रोजगारलाई एआईले नै छेक्यो। अब अहिले एआईको बिगबिगी भएसँगै गरिब जनताहरू चाहिँ अब शोषित हुन थालेका छन् है त। किनकि गरिब जनताहरूलाई अब कुनै पनि रोजगारदाताहरू रहेका छन्, उनीहरूले अब गरिब जनताहरूलाई रोजगार दिँदैनन्, उनीहरू बाठा भइसकेका छन्। किनकि जुन काम 100 जना व्यक्तिहरूले, 1000 जना व्यक्तिहरूले गर्छन्, त्यो एउटा एआई टुलले नै गर्न सक्छ भने आफ्नो पैसा किन कर्मचारी हायर गर्नका लागि प्रयोग गर्नु? त्यो पैसाले त कुनै पनि एआई टुलको सब्सक्रिप्सन किन्यो भने भइहाल्यो नि। त्यसले अझै छिटो काम गर्न सक्छ, अझै क्वालिटीमय काम गर्न सक्छ। त्यही भएर अब गरिब जनताहरू डराउन थालेका छन् है त। र यसबाट बाहिर निस्किनका लागि गरिब जनताहरूले अनेक किसिमका कोसिस गर्नुपर्ने जरुरी रहेको छ। उनीहरूले अनेक किसिमका आइडिया लगाउनु पर्ने भएको छ, किनकि अब कुनै पनि कम्पनी, कुनै पनि अर्गनाइजेसनहरूले इम्प्लोइहरू पहिला जस्तो हायर गर्दैन। बरु जति पनि इम्प्लोइहरू छन्, उनीहरूलाई फायर गरिदिन्छन् र त्यो पैसाले चाहिँ एआईको सब्सक्रिप्सन किनेर चाहिँ त्यसबाट अझै इफिसियन्ट, अझै क्वालिटी कामहरू गर्न सक्छन्। त्यही भएर अहिलेको युग भनेको चाहिँ अलिकति डरलाग्दो हुन थालेको छ है त। फैलिन देऊ फैलनलाई, चुप लागि बस, एआई अघि सृजनशीलता छाड्न थाल्यो रस। हे दैव के गरौँ सम्झिँदा नि दिक्क, कृत्रिम बुद्धि हेर्ने क्रममा मानव जाति तृप्त। हामीहरूले कहिलेकाहीँ यस्तो विचार पनि ल्याउन सक्छौँ है त कि यो एआई टुललाई चाहिँ सरकारले वर्जित गर्नुपर्छ र जसले चाहिँ एआई टुल प्रयोग गर्छन्, उनीहरूलाई कारवाही गर्नुपर्छ, एआई टुललाई जति सक्दो डाउन गर्नुपर्छ हामीहरूले भन्ने तपाईँहरूको विचार आउँछ भने त्यो तपाईँहरूको नेगेटिभ थट हो। अब तपाईँहरूले एआई टुलहरूलाई जति सक्दो आफ्नो जीवनमा लागू गर्नुहुन्छ, त्यो तपाईँहरूको लागि त्यति नै धेरै राम्रो हुन्छ। तपाईँहरूको जीवनस्तर यसले त्यति नै धेरै उकास्न सक्छ र यसले मानव सभ्यतालाई चाहिँ नेक्स्ट स्टेपमा लान सक्छ है त। अब तपाईँहरूलाई यस्तो चोट पनि पर्न सकेको हुनसक्छ कि एआईको प्रयोग गरेको कारणले गर्दाखेरि हाम्रो सृजनशीलता त खेर गयो नि त, हाम्रो क्रिएटिभिटी त मऱ्यो नि त, हाम्रो क्रिएटिभिटीको केही मूल्यै रहेन नि त भनेर तपाईँहरू सोच्नुहुन्छ भने त्यो तपाईँहरूको गलत विचार हो है त। तपाईँहरूले तपाईँहरूको क्रिएटिभिटीलाई अर्कोतिर सिफ्ट पनि त गर्न सक्नुहुन्छ नि। अबको समयमा तपाईँहरूले तपाईँहरूको क्रिएटिभिटी एआई टुलहरूलाई कस्तो तरिकाले चलाउन सकिन्छ, त्यो चलाउने क्रिएटिभिटी लगाएर चाहिँ तपाईँहरूले एआई टुलहरू चलाउन पनि त सक्नुभयो नि त। अब तपाईँहरूलाई हुनसक्छ, यो स्वाभाविक कुरा हो कि तपाईँहरूलाई कहिलेकाहीँ फ्रस्ट्रेसन हुन्छ, हे दैव के भयो यो, के एआई टुलले के गर्न आँट्यो भनेर तपाईँहरूलाई लाग्न सक्छ र यो स्वाभाविक कुरा हो है त। र मान्छेको जीवन भनेको चाहिँ जहिले पनि नयाँ कुरा एक्सप्लोर गर्न नै तर्फ लागेको हुन्छ है त। त्यही भएर अबको तपाईँहरूले नयाँ एक्सप्लोरेसन भनेको चाहिँ एआई टुलहरूलाई कसरी प्रयोग गर्ने र यसले कति धेरै पोसिबिलिटी बोकेको छ, त्यो कुरा चाहिँ तपाईँहरूले विचार गर्नुपर्छ। हस् त, आजको लागि यति नै। मैले यस भिडियोमा एआईको विभिन्न आयामहरूको बारेमा चाहिँ चर्चा गरेको छु है त। अब यसले तपाईँहरूले केही अलिकति नयाँ कुरा सिक्न पाउनुभयो भन्ने मैले आशा राखेको छु। यो भिडियो हेरिदिएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।